सबैलाई नमस्कार। र विशेष गरी एउटा कमेन्ट त्यहाँ आएको थियो। त्यो कमेन्टको म सारांश मात्रै भन्छु। सारांशमा लेखिएको थियो कि तिमीले भाषालाई खतम गर्नु खोज्दैछौ, यो त्यो भनेर है। र यहाँ भाषालाई, कुनै भाषालाई खतम गर्ने कुरो होइन, तर सबै भाषालाई डेभलप हुनुपर्छ भन्ने कुरोको पर्सपेक्टिभ बुझ्नुपर्छ। यहाँ आएर हामीले अलिकति त्यो जातिवाद कुरोहरू गर्नु हुँदैन के है। हामीले अलिकति बुझेर चाहिँ संवैधानिक अनि लिगल कुरो के छ त्यसलाई हामीले हेर्नुपर्छ। र हामीले हेर्दै थियौँ अस्तिको दिनमा जुन प्रकारले एउटा सेन्सस डकुमेन्टमा त्यहाँ मदर टङको बारेमा त्यहाँ छ। हामी अरू गुगलमा हेर्छौँ, एआईमा हेर्छौँ, थुप्रो सोर्सबाट हेर्छौँ भने त्यही त्यही प्रकारको छ। त्यसले गर्दाखेरि के अब एउटा सुझबुझ आयो भन्दाखेरि मदर टङ चाहिँ बनाउँदा पनि हुँदो रहेछ। अब कसैको अरूको भाषालाई हामीले मदर टङ बनाउँदा नि हुन्छ। अब यहाँ अहिले यहाँनिर जुन प्रकारले खेलिँदैछ, भनिँदैछ, त्यो पनि त्यस्तै हुँदैछ नि त। र अहिले मदर टङको कुरालाई अलिकति पर राखौँ र विशेष गरी कास्ट सेन्ससमा चाहिँ कास्ट ठिक लेख्नुपर्छ, त्यो चाहिँ याद गर्नुहोस्। Whether it is phase 1, phase 2, phase 3 जे पनि होस्, त्यहाँनिर चाहिँ के लेख्नु पऱ्यो, ठिक कास्ट लेख्नु पऱ्यो। यो कास्ट सेन्सस हो। अनि जुन प्रकारले मैले अघिको भिडियोमा भनेको थिएँ, भाषालाई पनि मोनिटाइज गर्नु सक्छ भनेर, र यसरी हामीले चाहिँ अब यो प्रकारले मदर टङ बनाउन सक्छ भनेर मोनिटाइज हुने भाषालाई चाहिँ किन मदर टङ नबनाउने त? यो कुरा पनि हामीले हेर्नुपर्छ। किनभने संस्कृत जो चाहिँ अब हराइसकेको भाषा, कता कता एक दुईवटा कुरा मात्रै, त्यो धार्मिक कुरा मात्रै युज गर्छ होला, त्यसलाई रिभाइभ गर्ने कुरा गर्दैछ भने यहाँ त भाषा बोल्ने मान्छेहरू पनि छ, जातै छ यहाँनिर त, भाषा संस्कृति छ, लिपि छ, भाषा बोल्दैछ भनेपछि यी कुरालाई नि अपलिफ्ट गर्ने कुरा आउँछ। र यहाँ धेरैवटा कुरोहरू छ र धेरैवटा कुरोहरूलाई धेरै डाइमेन्सनबाट हेर्नुपर्छ, एउटा डाइमेन्सनबाट मात्रै हेरेर हुँदैन। यो कुनै भाषालाई यहाँनिर तलमाथि गर्ने होइन, तर यदि अहिलेको त्यो राजनीति बुझ्नुपर्छ। धेरै अगाडि हेरेर मैले बोलेको, 40-50 वर्ष अगाडि हेरेर चाहिँ म भाषाको त्यहाँ फ्युचर देख्दैछु म। यदि यो प्रकारले हामी जान्छौँ भने भोलिको दिनमा हामीले मदर टङ बनाउन सक्छौँ, अर्काको मदर टङलाई नै हामी लिन सक्छौँ। र त्यस्तो खालको मदर टङलाई लिनु पऱ्यो जुन मदर टङलाई चाहिँ मोनिटाइज गर्नु सक्छ इन the future, 40 वर्ष पछाडि, 50 वर्ष पछाडि। अब त्यो ट्रेन्ड त्यहाँ जाँदैछ संसारमा। मैले अघि भनेको थिएँ, प्लेन्सहरूतिर त मदर टङ भन्ने कुरो हराइसक्यो। उनीहरूलाई मदर टङ भन्ने चासो पनि छैन, बोल्नु पनि छैन, यसको अधिकार के हो त्यो पनि छैन। अब झन् अब नयाँ संविधान के कता कता हुँदाखेरि लिएर त्यो सबै कुरो के हुन्छ, गोलमोल भएर जान्छ। र यो चाहिँ एउटा पार्ट अफ राजनीति हो। यसलाई बुझ्नलाई चाहिँ अब धेरै मगज चाहिन्छ। अन्त यसलाई बुझ्नुपर्छ। ब्रेन नभएकोले मात्रै त्यो के लेख्यो नि भइहाल्छ, त्यसमा बेसी सोच्नु पर्दैन भन्ने कुरा गर्छ, त्यो होइन। यसमा चाहिँ सोच्नुपर्ने कुरा चाहिँ हो। नभए चाहिँ भोलि दिनमा जुन भाषाले पावरफुल छ, जुन भाषा रुल गर्नु सक्छ, त्यसलाई के गर्नु सक्छौँ हामीले, मदर टङ बनाउन सक्छौँ। अन्त आफ्नो भाषा त मदर टङ हुँदैन रहेछ भन्ने लिएर त अन्त कुनै अर्को भाषा बनाउन सक्छ भने बेस्ट भाषा लिउँ नि त मदर टङ बनाउनलाई। बेस्ट भाषाको चाहिँ अब पावरफुल भाषाको चाहिँ मदर टङ बनाऊ, त्यस्तो भन्दा कस्तो हुन्छ होला? यो चाहिँ एउटा सटायर जस्तो हो र यसलाई सटायर प्रकारले बुझ्नुपर्छ यसलाई। र भाषामा चाहिँ धेरै राजनीति हुन्छ, राजनीतिलाई चाहिँ बुझ्नु पर्यो। यति नै हो कुरा।